चाहिँ सामाजिक एवं राजनैतिक हिसाब किताबले पनि चिर परिचित हुनुहुन्छ यस स्थानमा र यहाँलाई आज हामीले स्वागत गर्न पाउन हामी खुसी भएका छौँ। हाम्रो भेटघाटलाई हामीले केही कुराबाट अगाडि बढाउन चाहन्छौँ। दाइ नमस्ते।
नमस्कार
हजुरले आफ्नो अहिलेको तत्कालको संलग्नता र व्यस्तताबारे आफ्नो केही जानकारी दिनुहोस् न त।
भाइ, धन्यवाद भाइ। हामी 62-63को आन्दोलनले र संविधान सभाले ल्याएको एकातिर गणतन्त्र, एकातिर धर्मनिरपेक्षता र एकातिर सङ्घीयता लिएर आयो। यसको विपरीत हामी सनातन संस्कृति समाज नेपाल यो मुलुकमा न गणतन्त्र फाप्दछ, न सङ्घीयता फाप्दछ, न धर्मनिरपेक्षता फाप्दछ। यो मुलुकलाई विदेशीले बकाइदिएको भारी यी दलहरूले बोकेर ल्याएको हुनाले यसलाई हामीले फेरि फर्काउन बगिरहेको भेललाई हामी रोक्न हिँडिरहेको अवस्था छ। विगत 2 वर्षदेखि हामी सनातन संस्कृति समाज नेपाल नेपाली जनतालाई ओमकार परिवार 94% ओमकार परिवारहरूलाई हाम्रो धर्म संस्कृति रीतिरिवाज सबैले मानिआएका सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन हिन्दू राष्ट्र हामी चाहन्छौँ र नेपाली जनता चाहन्छन्। हामीले कसैको धर्मलाई हामीले विखण्डन गर्न खोजेको होइन, नेपालको पहिचान स्थापित गर्न खोजेको, यसलाई नेपालको पहिचानलाई पखालाउनु पर्ने कुनै जरुरी थिएन। त्यसैले यसैलाई पछि 21 गते असार 21 गते बृहत रूपले रत्नपार्कमा 12:30 बजे म नेपाली जनतालाई सजग काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, नुवाकोट, धादिङका साथीहरूलाई सशक्त रूपले 12:30 बजे आउन हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर दाइ, यहाँको जुन शुभभावना शुभकामनाले स्थायित्व पाओस्, त्यसले सफलता पाओस्, जुन यहाँले चाहिँ आफ्नो राष्ट्रिय चिनारी राष्ट्रिय हितलाई जोगाउनुपर्छ भन्ने कुरा गर्नुभयो, अनि यस बिचमा हाम्रो राष्ट्रियता पनि बाजिएको देखिएको छ दाइ। आफ्नो विभिन्न मत प्रान्त गरेर जुन अनेकतामा एकताको जुन हाम्रो प्रतीक, जुन हाम्रो पहिचान परिचय फेरि पुनर्स्थापित गर्नुपर्ने अवस्था रहेको छ र अहिले तत्कालको विषयमा यसलाई कसरी तपाईँले देख्नु भएको छ?
यो मुलुकको 240 वर्षको राज संस्था, दसौँ हजार वर्षको सनातन हिन्दू राष्ट्र, यो राष्ट्रियता सवालमा राजा वीरेन्द्रले 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल राखिएको यो मुलुक असम्ममा राष्ट्रहरूले नेपाललाई एउटा शान्ति क्षेत्र नेपाल थियो भनेर राखिएको यो मुलुकलाई आज यसलाई विखण्डन गर्नुपर्ने कारण थिएन। आज यिनै दलका कारणले र विदेशीको बकाइदिएको भारी बोकेका कारणले आज नेपालको राष्ट्रियता एउटा चाहिँ विखण्डनमा पर्न गएको हुनाले यसलाई हामी रोक्नुपर्दछ। तपाईँले अस्ति मात्रै भर्खर 5 जना प्रधानमन्त्रीले बोल्नुभयो र उहाँले विज्ञप्ति जारी पनि गर्नुभयो, नेपाल एउटा विदेशीको हस्तक्षेपमा परिसकेको छ, त्यो पन्जामा परेको छ भएर उहाँले भन्नुभयो। विदेशीको हस्तक्षेप पन्जाबमा पर्यो, यसलाई कसरी रोक्ने, त्यसो रोक्ने उपाय त उहाँले भन्नु भएन। उहाँहरू नै हेर्नुहोस्, उहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, किन उहाँहरूले भारतीय भूमिमा 12 बजे सम्झौता गर्नुभयो? नेपालको भूमि उहाँहरूलाई थिएन। अहिले उहाँहरू आफै बकबकाउन थाल्नुभयो, आफै बौला जस्तो बार बार बनाउन थाल्नुपर्ने अवस्था अहिलेको अवस्थामा थिएन। त्यसैले सनातन संस्कृति समाज नेपाल यसलाई हामीले तत्काल हाम्रा धर्म संस्कृति रीतिरिवाज हाम्रा सबै नेपाली जनताका हेर्नुहोस् सबै जात जाति धर्महरूलाई हामी फर्काउन चाहन्छौँ र फर्किनु पर्दछ र सबै एउटा हातेमेलो साथ हामी गाउँ घर खेताला पाताला गर्दा बसेको नेपालीलाई आज विखण्डन गर्ने काम किन गर्नुपर्ने थियो? हामीले हेर्नु 116 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेको हेर्नुहोस्, हामी सबै देशलाई नजिक हाम्रो चीन छ, चीन हाम्रो छिमेकी देश हो, हाम्रो त्योभन्दा पनि नजिक हाम्रो भारत छ, भारत हाम्रो छिमेकी देश हो। हामी दुइटै देशलाई स्वर्गीय श्रीमान बडा महाराज राज पृथ्वीनारायण शाहले भनेको हामी 4 जात 36 वर्णको फुलबारी हो। यो मुलुक एउटा दुई ढुङ्गा बिचको तरुल, यसलाई सग्लो रूपलाई मा नेपाल राख्नुपर्छ भन्ने उहाँको महानवाणीलाई अहिलेसम्म पनि हेर्नु यो साकार भइरहेको छ। त्यसैले मैले अघि पनि भने हामी एन्टी करेन्ट बगिरहेको भेललाई फर्काउन हिँडिरहेको अवस्थामा छौँ र त्यसपछि मात्रै हाम्रो राष्ट्रियता बलियो हुन्छ, नभए बलियो हुँदैन। उहाँहरूले भनेको विज्ञप्ति यसको सोलुसन के त? नेपाललाई राष्ट्रियतालाई बलियो बनाउने सोलुसन के हो त? उहाँले त्यो भन्न चाहनु भएको छैन। विदेशी हस्तक्षेप मात्रै भनेर हुन्छ त्यो कुरा किन उहाँहरू बोल्नुहुन्न? उहाँहरूलाई सरकारमा को जाने, सरकारमा को बस्ने, कहाँ आउने, अहिले संसद किन छैन? हेर्नुहोस्, राजासहितको प्रजातन्त्र हामी चाहन्छौँ, लोकतन्त्र, लोकतन्त्रको नाममा आज लुट बर्मा लुट किन गरियो? आज विदेशमा लगेर 47-48 अरब रुपियाँ पैसा कसले राख्यो, किन राख्यो? यो नेपाली जनतालाई थाहा दिएको छ, नेपाली जनतालाई भन्न सकेको छ। तपाईँ आफै भन्नुहोस् साथीभाइ, विनम्र नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु, राजा वीरेन्द्रको सम्पत्ति स्विस ब्याङ्कमा छ, हेर्नुहोस् 50 अरब रुपियाँ छ भन्ने मान्छेहरू आज त्यो सम्पत्ति कहाँ छ त? खै देखाउन किन नसकेको?
म उहाँलाई यो प्रश्न गर्न चाहन्छु। त्यसैले हाम्रो राष्ट्रियता बलियो बनाउन हामी नै जागरुक हुनुपर्छ, हामीले नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ।
हजुर दाइ, हजुरले अहिलेको शतशित समय शतक्षित सही उद्घोष गर्नुभयो, जुन विखण्डनकारी भूमिकाहरू खेलिरहेको र अन्तर्राष्ट्रिय हस्तक्षेप भइरहेको र यहाँ टुक्रा टुक्रा विभिन्न नेपाली जनतालाई छुट्याउने, लडाउने, बजाउने किसिमको कुरा देखिरहेको, आफ्नो मुलुकमा भएको उद्योग कल कारखानाहरू पनि नभएको, आफ्नो उत्पादन पनि ह्रास हुँदै गएको र हाम्रो टेक्ने आधार कतै नभएको बेलामा यहाँले जुन त्यो उद्घोष गर्नुभयो पुनरावृत्तिको, पुनर्स्थापनाको र यी कार्यहरू कसरी सफल पार्न लागि गर्नुभएको छ?
होइन, यो मुलुकमा राजा हुँदा, राज संस्था मुलुकमा रहँदा यो अवस्था आएको थिएन, न बाह्य हस्तक्षेप थियो न काहीँ केही थियो। विदेशीसँग सुमधुर सम्बन्ध भएर हामी हिँडेका नेपाली जनताहरू हौँ। हामीले घाँस मास कपासको व्यवस्था राजाले ग्यारेन्टी गरिदिन्छु भनेर त्यस बेला आह्वान गरेको थियो, भनेको थियो। 5 विकास, 14 अञ्चल, 75 जिल्ला थियो हाम्रो। हामी मिलेर बसेका सबै नेपालीहरू आफ्ना नेपाली। त्यसैले यो बाह्य शक्तिले आक्रमण गरो, बाह्य शक्तिलाई खेलाउने काम त उहाँले गर्नुभयो, मुलुकलाई भइरहेको अवस्थालाई विखण्डन गर्ने काम उहाँले गर्नुभयो। तर यो कारण के छ बाह्य शक्तिलाई भने यहाँ क्रिस्चियन धर्म आयातित धर्म ल्याएर क्रिस्चियन नेपालीको सनातनी हिन्दूहरूलाई विखण्डन गर्ने काम उहाँहरूले गर्नु। यो काम उहाँले रोक्नुपर्छ। अब उहाँले यसलाई पाखा लाउनुपर्छ। सबै धर्मलाई हामी ओमकार परिवार एक हौँ भन्ने भावना पैदा गर्नुपर्छ। अस्ति मात्रै प्रचण्डले आफैले भन्नुभयो, राष्ट्रपति शासनभन्दा त बरु राजा सम्मानित राज संस्था नै राम्रो रहेछ भनेर उहाँ बोल्न थाल्नुभयो। 17,000 मान्छे मार्ने, देशको सम्पत्ति लुटिने लुटाउने, अहिले उहाँ आफै बरबराउन थाल्नुभयो, नेपालको एउटा शानदार राज संस्थाले रहेछ भन्न थाल्नुभयो। त्यसैले हामी उहाँलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू फर्किनुहोस्, 12 बुँदे सम्झौताबाट युटर्ममा फर्किनुहोस्। नेपालको अस्तित्व मेटियो भने नेपालीको अस्तित्व मेटिन्छ भनेर स्वर्गीय राजा महेन्द्रले भनेको महानवाणीलाई साकार पार्न हातले मेरो साथ अगाडि आउन म उहाँलाई विनम्र अनुरोध गर्दछु। तब मात्र हाम्रो राष्ट्रियता बच्दछ। हेर्नु, धर्मश्रेष्ठ यी शान्तिका अग्रदूत गौतम बुद्ध यी छन्, यहीँ पशुपतिनाथ हिन्दूहरूको 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने पशुपतिनाथ यी छन्। हेर्नुहोस्, हामी 3 करोड नेपालीहरू विदेशबाट 1% मात्रै विदेशीहरू हिन्दूहरू आइदिए भने यहाँ नेपालमा आर्थिक क्रय बढ्दछ। नेपाली जनताले खर्चको अभाव, नेपाली जनता बसेको यसरी मिलिजुली बसेको बन्द व्यापारका कारणले हेर्नु, लुम्बिनी जानकी मन्दिर छ, पशुपतिनाथ छ, मुक्तिनाथ छ, यसले गर्दा नेपाली जनताको आर्थिक शक्ति बढेर जान्छ। यो खै यसको उहाँहरूले यो गर्न सक्नु भएको छैन। आज भ्रष्टाचार बाहेक कहीँ केही देख्न सकेको छैन। एनजिओ आइएनजिओ आज नेपालमा छन्। यी एनजिओ आइएनजिओले गरिब पूर्व जनतालाई के दियो? कागजमा डुप्लिकेट सही बनाएर डलर र युरो खाने काम यो एनजिओ आइएनजिओले गरेको छ। यसलाई रोक्नका लागि यो महालेखाले यो यसको अडिट गरेर यसलाई रोक्नु पर्दछ र यसलाई विदेशी खेल्नुपर्छ भन्ने कुरा हामी भन्न चाहन्छौँ। यसले नेपाली जनताको हित गरेको छैन, राष्ट्रियता बचाउने काम गरेको छैन, विखण्डन गर्ने काम बाहेक केही गर्न सकेको छैन। त्यही यी ठुला दलहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। अहिले भएको प्रधानमन्त्री केपी ओलीलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ युट्रपमा फर्कनुहोस्। अब मुलुकमा संवैधानिक राज संस्था भएन भने मुलुक रहँदैन, मुलुकमा सनातन वैदिक सनातन हिन्दू राष्ट्र रहेन भने मुलुक रहँदैन। भोलि हामी हिन्दूहरू कहाँ छन्? हिन्दूहरू खोज्नुपर्ने अवस्था आयो भने तपाईँ नेपाली भएको के काम? तपाईँ हामी नेपाली नेपाली बिचमा हाम्रो कल झगडा गराएर नेपाली नेपाली जनता मार्ने काम किन गरियो? 17,000 मान्छे मार्ने मराउनेका पछि लागेर आज काङ्ग्रेसले ठुलो गल्ती गरेछ। काङ्ग्रेसले आज यिनीहरू कम्युनिस्ट छैनन्, कम्युनिस्टका नाममा कलङ्क भएर यो अगाडि बढेका छन्। यिनीहरू कम्युनिस्ट नेपालमा हुने भएदेखि त नेपाली कम्युनिस्टको एउटा अवधारणा, कम्युनिस्टको घोषणापत्र, कम्युनिस्ट अनुसार के गर्नुपर्ने, तल्लो वर्गलाई, मजदुरलाई, किसानलाई हित गर्नुपर्ने अवस्था छैन। आज किसान मर्न लागेको छ, मजदुर मर्न लागेको अवस्था छ। आज यत्रो कोरोनाको कहर छ, उहाँहरू बोल्नु न कसरी सरकारमा जानेर भित्रिन्छ। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्र यो मुलुकमा रहेन भने मुलुक रहन सक्दैन। त्यसैले यिनै कुराका लागि हामीले असार 21 गते रत्नपारमा 12:30 बजे यही मिडिया मार्फत म विनम्र अनुरोध गर्न चाहन्छु, 12:30 बजे हामी 1 बजेभित्र सबै मिडियालाई, युट्युबरलाई विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो पनि धारणा राखिदिएर प्रचार प्रसार गरिदिनु हुनुहुन्छ भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, भनेपछि हामीले के सार बुझ्न सक्छौँ भने जुन शिक्षा नीति नेपालमा छ त्यो शिक्षा नीतिले नेपाली मौलिकता जोगाउन सकेन, अथवा यो जुन शिक्षा नीति यो विदेशीको चाहिँ त्यो फ्रेममा बसेर जुन भयो, अङ्ग्रेजी माध्यमबाट हामी जुन पढ्यौँ अङ्ग्रेजी बुझ्नको लागि गरेनौँ, नेपाली मौलिक शिक्षाको खाँचो देखाउँदै नेपाली चेतना जागृत गराउनको निमित्त
जरुर छ। हामीले हेर्नुहोस् त, संस्कृत पाठशालाहरू थिए, आज विखण्डन गरियो, संस्कृत गुरुहरूलाई आज झुन्ड्याएर मार्ने काम गरियो। यो काम किन गरियो? उहाँहरू यो शिक्षा बुर्जुवा शिक्षा बन्नुभयो। आज 15 वर्षमा उहाँले कुन शिक्षा ल्याउनु भयो, कुन नीति ल्याउनु भयो, आज शिक्षामा अस्तव्यस्त गर्ने काम उहाँले गर्नुभयो। र हेर्नुहोस्, अब हाम्रा ठुल्ठुला संस्कृत विश्वविद्यालय रहनुपर्ने त्यो बनाउन सक्नु भएको छैन। भर्खर दाङमा एउटा संस्कृत विश्वविद्यालय छ, हेर्नुहोस्। लुम्बिनीमा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा विश्वविद्यालय हुनु पर्यो, एउटा हिन्दूको एउटा अन्तर्राष्ट्रिय विश्वविद्यालय हुनु पर्यो, त्यो गर्न सक्नु भएको छैन। हाम्रा नेपालका धर्म संस्कृति रीतिरिवाज वेदमा विदेशमा लागेका छन्। विदेशले हरेक देश, जर्मन, बेलायत, अमेरिका, स्विडेन, नर्वे, यी देशहरूमा हाम्रो हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भनेर चर्च किनेर त्यहाँका विदेशीहरू हरे राम हरे कृष्ण हरे राम हरे कृष्ण भनेर धर्ममा अहिले हजारौँ हजार क्रिस्चियनहरू आज यस सनातनीमा उहाँहरू आउनुभएको छ,
धारणालाई स्वच्छ बनाएर स्वधर्मको पालना गरेका छन्, जहाँ मानवता जीवित रहन्छ।
जीवित रहन्छ। त्यसैले गर्दा मानवता जीवित रहनलाई यो धर्म हेर्नुहोस्, आज पूर्वीय मुलुकको सभ्यता हेर्नु कति राम्रो छ। पश्चिमा मुलुकले पूर्वीय सभ्यतालाई किच्न खोजेको छ, यसलाई किच्न खोजेर पश्चिमा सभ्यताहरूले पनि अब पूर्वीय सभ्यता अँगाल्न म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, अन्ततोगत्वा अब हामी आफ्नो मौलिकतालाई जोगाउँ र आफ्नो भाइचारा भातृत्व जोगाउँ, राष्ट्र मुलुक आफ्नो पहिचान जगाउँ र सम्पूर्ण मानव जीवनका लागि एउटा सुखद समाचारका प्रवाह हौँ हामी भन्ने जस्तो बुझियो। यसै शुभभावना शुभकामनाका केही मन्थन गर्छु।
होइन, म भाइहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँ सनातनी, भाइ सनातनी, म सनातनी, हामी ओमकार परिवार 94% ओमकार परिवार, हामी सबै सनातनी। अब सनातनी भएर बाँच्नुपर्छ, समाज सनातनी भएर हिँड्नुपर्छ र कसैको बकाउमा अब नेपाली जनता बोकिनु हुँदैन। सबै नेपाली जनता सनाको भइसकेको अवस्था छ, कसैले कसैलाई अब झुकाउनु पर्ने अवस्था छैन। त्यसैले सनातन संस्कृति समाज नेपाल नेपाली जनताको माझमा पुगेको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यसलाई सशक्त रूपले प्रचार प्रसारमा ल्याइदिनुहुन्छ र 21 गतेको 12 बजे रत्नपार्कमा आइदिनु पनि विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, अब यस आजको कार्यक्रमलाई बिट मार्दै हामी विश्व एकता र विश्व मानवताको जीवनका लागि, विश्व देशको सुरक्षाका लागि, हाम्रो त्यो शिक्षा नीतिका लागि, हाम्रो मौलिक शिक्षाको लागि हामी लागि परौँ र त्यो स्व अध्ययनको बाटो र मानवता प्रदर्शन गर्न सक्ने अवस्थाको सृजना होस् भनेर यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। हो, वास्तवमा विदेश नीति हाम्रो एकातिर छ भने हाम्रो नेपालीको पहिचान एकातिर छ। यसलाई नेपालीको पहिचानलाई हामीले देखाउन सकियो भने विदेशीले पनि आहा नेपालको पहिचान गौरव रहेछ भन्ने कुरा देखाउनु सक्नुपर्दछ। र हाम्रो बुर्जुवा शिक्षा होइन, अब नैतिक शिक्षालाई अगाडि लिएर जानुपर्छ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु र पुनः 21 गतेलाई रत्नपार्कमा आउनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
नैतिकता एवं सामाजिकता सबै मानवीय गुणलाई सम्हाल्दै हामी चाहिँ सत्कर्ममा जुट्न सकौँ। हाम्रो चाहिँ मानवता जोगियोस्, बाँचोस्, एकदम सुन्दर सुख शान्ति अवस्था विश्वभर छाओस्, विश्वको कल्याण होस्।
त्यसैले त राजा वीरेन्द्रले 116 राष्ट्रलाई नेपाल शान्ति क्षेत्र नेपाल छ भनेर राखेको प्रस्ताव 116 राष्ट्रले स्वीकृति दिएको थियो। अहिले त त्यो अब नभएको भए अहिले बढ्दै बढ्दै 200-250 हुन्थ्यो। त्यो कुरा यिनीहरूले नै रोकेको हुनाले यिनीहरूले विदेशीको भुइँ चढेर विदेशीको ग्रान्ड डिजाइनमा नेपाललाई फसाउन खोजियो। त्यो कुरालाई यो गलत बाटो हो, हामी एन्टी करेन्टमा हिँड्नेछौँ। यो गलत बाटो बारम्बार हामीले गलत बाटो हिँडेको छ। तपाईँ काँक्रेभिट्टा जानलाई नारायणघाटबाट पूर्व लाग्नै पर्छ, पूर्व नलागिकन काँक्रेभिट्टा पुग्दैन। हामी पश्चिम नारायणघाटबाट पश्चिम लागेपछि काँक्रेभिट्टा कहिले पुगिँदैन। त्यसैले आफ्नो मौलिक धर्म संस्कृति रीतिरिवाजलाई बलियो बनाउनलाई हामी सबै सचेत नेपाली जनता सचेत हुनुपर्दछ। हामी बिहान 2 घन्टा पूजा गर्छौँ, हामी बेलुका पूजा गर्छौँ, मन्दिरमा हामी जान्छौँ। हाम्रो आस्था, हाम्रो हरेकको आफ्नो आफ्नो मन्दिर छ। के अरे आफ्नो आफ्नो धर्म संस्कृतिलाई बलियो बनाउँछौँ र चौका पूजा गर्ने हामी, चुलो चौका पूजा गर्ने हामी नेपालीहरू हौँ, रुख बिरुवालाई पूजा गर्ने हामी नेपालीहरू हौँ, हामी मुसालाई पूजा गर्ने हामी नेपाली हौँ। यसैले आफ्नो आफ्नो धर्म संस्कृति मौलिकतालाई र बचाउनका लागि हामी सशक्त रूपले अगाडि बढौँ भन्ने कुरा म आह्वान पनि गर्न चाहन्छु। र हाम्रो धर्म हामीले बचाइन्छ, अरूले बचाइदिँदैन। हामी सम्पूर्ण नेपाली सचेत हुनुपर्छ भन्ने कुरा म यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हामी सम्पूर्णको धारणा स्वच्छ रहोस् र हाम्रो स्वच्छताका निमित्त हामीले हरेक पहल गरौँ र हामी प्रकृति पूजक हौँ र प्रकृतिमा आश्रित भएका छौँ र प्रकृतिको संरक्षण गर्न हामी लागि परौँ, जुटी परौँ। सबैको कल्याण होस्।
हो, सबै कल्याण छ। धन्यवाद। यिनी कुरालाई लिएर हामी जान्छौँ, यही हो।